दर्शकवृन्दहरू, हामी अहिले गौरादह नगरपालिका वडा नम्बर 5 मा छौँ र यो 5मा अस्ति गएको बाढी पहिरोमा अलिकति राहत दिनलाई लुथरन सामुदायिक कल्याण समाज संस्थाबाट उहाँहरू राहत वितरणको लागि आउनुभएको छ
हुन्छ हुन्छ, हामी चाहिँ केही छिन हामी
ल यहाँ सुनौ है।
दर्शकवृन्दहरू।
यसमा च्याप्नु।
र यसमा चामल, ब्ल्याङ्केट, साबुन, नुन, तिरपाल
हुन्छ।
लगायत
यहाँ उपस्थित सम्पूर्णमा इस्ट एसडी प्रोजेक्ट एनइएलसीद्वारा
उहाँहरूले लिएर आउनुभएको छ यो राहत वितरण गर्नुलाई।
यो गौरादह सामाजिक परिचालिका दुर्गा मुर्मुको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत साथै जोहार अनि नमस्कार।
नमस्कार।
आज यो मिति 2082 6 महिना 24 गते अक्टोबर 10 2025 गौरादह वडा नम्बर 5 कटकपुर झापामा चाहिँ बाढी पीडितहरूका लागि राहत वितरण कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै अनि आजको हामी यो राहत वितरण कार्यक्रममा चाहिँ हामी अघि बढिरहेछौँ।
ल ल नमस्कार। अलिक फर्काउनु नि।
लुथरन सामुदायिक कल्याण समाज रङ्गेली 2 अध्यक्ष हाम्रो जोसेफ सर हुनुहुन्छ, उहाँलाई यो समय हामी स्वागत साथै आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। अनि यसै गरिकन प्रमुख अतिथि वडा प्रतिनिधि वडा सदस्य मोहन कुमार राईज्यूलाई पनि हामी स्वागत साथै आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। अनि यसै गरिकन अतिथि महारानी झोडा प्रहरी चौकी इन्चार्ज चन्द्रबहादुर कार्कीज्यूलाई पनि हामी यो समय आसन ग्रहणको लागि साथै स्वागत गर्दछौँ। अनि यसै गरिकन अतिथिमा कोचिला न्युज र ओमकार टाइम्स मिडिया प्रतिनिधि नारायण राजवंशी र हरि बस्नेतज्यूलाई पनि हामी स्वागत तथा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरिकन एनइएलसी को कोषाध्यक्ष हाम्रो सुजित सोरेनज्यूलाई पनि हामी यो समय स्वागत साथै आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरिकन एनइएलसीद्वारा सञ्चालित इस्ट एसडी प्रोजेक्टको हाम्रो कार्यक्रम संयोजक हाम्रो जोएल सरलाई पनि यो समय स्वागत साथै आसन ग्रहणको अनुरोध गर्दछौँ। यसै गरिकन एनइएलसीद्वारा सञ्चालित इस्ट एसडी प्रोजेक्टकै हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ, उहाँ पिएमबिबी उहाँको चाहिँ जहिले पोस्ट बिर्सिन्छु सरी, उहाँ चाहिँ मूल्याङ्कन म्यानेजर हुनुहुन्छ सुमन राई, उहाँलाई पनि हामी स्वागत साथै आसन ग्रहणको अनुरोध गर्दछौँ। अनि यसै गरिकन इस्ट एसडी प्रोजेक्टकै तिनवटा पालिका हेर्दै हुनुहुन्छ उहाँले, गौरद, रत्नमाया र कमल, प्रोग्राम अधिकृत हाम्रो भोला सरलाई पनि यो समय आसन ग्रहण साथै साथै सम्पूर्ण यहाँ उपस्थित व्यक्तिहरूलाई अनि साथै टोल विकास समिति, सरी टोल विकास समिति यो वडा नम्बर 5 को हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ यो समय रिना शर्माजी, उहाँलाई पनि यो समय आसन ग्रहण गर्दछु। अनि साथै टोल विकास ए हजुर हुन्छ, टोल विकास समितिको अध्यक्ष हाम्रो आशिष सर पनि हुनुहुन्छ, उहाँलाई यो समय आसन ग्रहण साथै स्वागत पनि गर्दछौँ।
अध्यक्ष पनि आउनुभएको।
साथै सम्पूर्ण यो समय चाहिँ सम्पूर्ण व्यक्तित्वहरू अनि समाजका अग्रजीवी अनि यहाँ हुनुभएको यो हालसालै नयाँ हाम्रो एउटा समूह गठन भएको छ सबरी बचत समूह, उहाँको यहाँ अध्यक्ष हुनुहुन्छ पुसोदेवी ऋषिदेवलाई पनि यो समय स्वागत साथै आसन ग्रहण गर्न चाहन्छौँ। यसै गरिकन सम्पूर्ण व्यक्तित्व अनि भद्र बलाद्मी अनि समाजको सम्पूर्ण यहाँ सदस्यहरूलाई हामी एकमुष्ट हार्दिक स्वागत साथै आसन ग्रहणको लागि पनि अनुरोध गर्दछौँ। हुन्छ, अनि यो समय हामी हाम्रो संस्थाबाट उपस्थित हुनुभएको हाम्रो अध्यक्ष सर हुनुहुन्छ लुथरन सामुदायिक कल्याण समाजको हाम्रो जोसेफ सर, उहाँलाई केही शब्द बोलिदिनको लागि म यो समय उहाँलाई दिनेछु। यो समय उहाँले यो समय दिनुहुनेछ।
हुन्छ, सबैलाई नमस्कार। यहाँ उपस्थित हुनुभएका हाम्रो वडा प्रतिनिधिज्यू, स्थानीय तहका सरकारका प्रतिनिधि पनि हुनुहुन्छ, लगायत हाम्रो चौकीबाट पाल्नुभएका हाम्रा सर र उहाँका सहकर्मी, मेरा सहकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष, सचिव र टोल विकास समितिका सदस्यगणहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, सबै यहाँ हाल्यो।
तपाईँहरूले हामीलाई एकदम न्यानो स्वागत गरिसक्नु भएको छ। र आज हामी यो 18-19 गते जुन बाढी गयो, यो ठाउँ एकदम खोला छेउ खोलाधारमा परेको गाउँमा धेरै ठुलो बाढी गयो, घरभित्र पस्यो, खानेकुराहरू बगाइदियो भन्ने हामीले सुन्यौँ। र त्यस पश्चात हामीले गाउँपालिका सरी नगरपालिकासँग, गौरादह नगरपालिकासँग समन्वय गऱ्यौँ। समन्वय पश्चात हामीलाई लिस्टहरू उपलब्ध गराइयो। हामी आफै यहाँ केही गरेनौँ, हाम्रो कर्मचारी हाम्रो दुर्गा म्याम हुनुहुन्छ, उहाँ र लक्ष्मीराम सरलाई हामी जानुहोस् तपाईँहरू नगरपालिकासँग समन्वय गर्नुहोस् र त्यसपछि के हुन्छ, उहाँहरूको के छ विचार के छ, उहाँहरूलाई यदि अनुमति दियो भने हामी यहाँ आउन सक्छौँ भनेर हामीले पठायौँ। उहाँले दिनुभयो। तर हिजो हामी आउनेवाला थियौँ, तर एकद्वार प्रणाली लागू भएको हुनाले गर्दा यो गृह मन्त्रालयलाई जानकारी दिई बिना, अनुमति बिना यहाँ आउन पाउँदैन। किनभने कति ठाउँमा के हुन्छ, डुप्लिकेसन भइरहेको छ। एउटाले दियो, त्यहाँका वडा अध्यक्ष अथवा पालिकाका मान्छेहरू अथवा कुनै त्यस्तो अलिक सोर्स फोर्स लाउने मान्छे छ भने दुई तिनजनालाई पनि त्यहाँ राहत वितरण गर्दो रहेछ। त्यसकारण सिडिओ चाहिँ जिल्लाको मालिक भएको हुनाले गर्दा होइन, समानुपातिकमा सबै ठाउँले सबै एकनासले पाउनुपर्छ। पाउनेले चाहिँ धेरै पाउने, नपाउनेले चाहिँ केही नपाउने, त्यसो नहोस् भनेर उहाँले रोकिदिनु भएको रहेछ। र अस्ति मिटिङमा पनि हाम्रा साथीहरू, हामी चाहिँ हाम्रो संस्था चाहिँ प्रदेशको यो विपद व्यवस्थापनमा पनि हाम्रो सदस्य छ, यो प्रदेशकै हामी सदस्य छौँ भने नेपालको डिपिनेटमा पनि हामी सदस्य छौँ र यसरी हामी चाहिँ सहकार्य गर्दै काम अगाडि बढाइरहेका छौँ। यो लुथरन चर्च अन्तर्गत रहेका लुथरन सामुदायिक कल्याण समाज र हामी मिलेर, समाजसँग मिलेर हामी काम गरिरहेका छौँ। विगत दिनहरूमा लगातार काम गरिरहेका छौँ र हामी चाहिँ सरकार, स्थानीय सरकार र सिडिओसँग यस काममा चाहिँ विशेष समन्वय गर्छौँ र काम गर्छौँ। हामी आफै आउँदैन, हामी आफैले केही पनि टिप्दैनौँ, किनभने हामीलाई थाहा पनि छैन को कस्तो कुन अवस्थामा छ। हामी सरकार होइन, हामी सरकारसँग सहकार्य गर्ने व्यक्तिहरू हौँ र हाम्रो संस्था चाहिँ सरकारसँग सहकार्य गर्दै अगाडि बढ्ने हो। त्यसकारण हामी स्थानीय तह र जिल्ला सरकारसँग मिलेर काम गर्दै यसरी हामी तपाईँहरूलाई सहयोग गर्न आइपुगेका छौँ। सहयोग त नभनौँ, हातेमालो गर्न तपाईँहरूलाई परेको, हामी नेपाली जनता हो, एकअर्काको दुःख र मर्ममा एकअर्कालाई सहकार्य गर्न हामी आएका छौँ र तपाईँले स्वागत गरिदिनु भएको, यो अवसर दिनुभएको लागि धन्यवाद। धेरै त छैन, केही भए पनि तपाईँले स्वीकार दिनु, ग्रहण गरिदिनु भन्ने अनुरोध छ। यत्रो टाढाबाट आयौँ, यहाँ विभिन्न दाताहरू हेर्दै हुनुहुन्छ, अस्ट्रेलियन सरकार छ, अस्ट्रेलियन एम्बेसेडर छ, त्यहाँका संस्था छ, यो अमेरिकाको लुथरन चर्च छ, नेपालको लुथरन चर्च छ भने लुथरन वर्ल्ड फेडरेसन पनि काम गरिरहेको छ। अहिले चाहिँ हामी सामुदायिक काममा पनि गरिरहेका छौँ र यसरी हामी चाहिँ विपदमा परेकाहरू, दुःखमा परेकाहरूसँग मिलेर हामी अगाडि बढाउनु छ, ताकि उनीहरूलाई पनि सक्षम नागरिकको रूपमा अगाडि बढ्न सकेको उद्देश्य र हेतुले केही गर्न सकौँ, देशलाई टेवा पुर्याउन सकौँ उद्देश्यले हामी यो काम गरिरहेका छौँ। र यो संस्थाद्वारा, यो लुथरन चर्च र लुथरन सामुदायिक कल्याण समाजबाट, ताकि हामी र तपाईँ सबै खुसी र हातेमालो गर्दै अगाडि बढौँ र हाम्रो देशलाई अगाडि बढाउँ उद्देश्य यही मात्र रहेको छ। र यो समयको लागि तपाईँ हरेकलाई, यो ठाउँवासीलाई, वडावासीलाई, यो नगरपालिकालाई, सम्पूर्ण भद्र भलादमीलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।